स्वागत छ नि, नमस्कार।
नमस्कार सर।
तपाईँहरू सब कृषि प्राविधिज्ञ हुनुहुन्छ?
हजुर।
को हुन् कृषि प्राविधिक? किसानका सहयोगी, जसको मुख्य काम हो प्रोडक्टिभिटी बढाउने, आफ्नो ज्ञान, सिप र प्रविधि मार्फत अन्नदातालाई सघाउने।
तपाईँहरूलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
तपाईँहरू कृषक हुनुहुन्छ।
को हुन् किसान? अन्नदाता, हाम्रा प्रत्येक गाँसका सर्जक, जसले अन्न फलाएर होस् या पशुधन पालेर हामीलाई बचाउन आफ्नो जीवन समर्पित गर्छन्।
हामीसँग दुई किसिमका प्रतिस्पर्धा छन्, एउटा सँगसँगै र अर्को आफ्नै आफ्नै। सँगसँगै प्रतिस्पर्धामा किसान र कृषि प्राविधिक प्रतिस्पर्धीहरू सहकार्य गरेर प्रतिस्पर्धा गर्नेछन्। त्यसैगरी आफ्नै आफ्नै प्रतिस्पर्धामा किसान किसानसँगै र कृषि प्राविधिक कृषि प्राविधिकसँगै प्रतिस्पर्धा गर्नेछन्। अब यसको लागि हामीले यहाँहरूलाई दुई समूहमा विभाजन गर्छौँ, देउराली समूह र भन्ज्याङ समूह। र यो समूह विभाजनका लागि म बोलाउँछु हाम्रो होस्ट जेविका कार्कीज्यूलाई।
यसमध्ये भाग्यशाली 12 जनाको भागमा चाहिँ सुपारी पर्छ, 12 जनाको भागमा चाहिँ छैन।
साह्रो छ त।
सुपारी ल, सुपारी पर्ने भाग्यशालीहरू को को पर्नु?
भाग्यशालीमै परेछु त म त।
खाना बाँकी छ? त्यतापट्टि मुख बिग्रे जस्तो लाग्यो, मिठो भएन?
सुपारी बा यहाँ टोकिन्छ कि भनेर।
उहाँलाई गाह्रो पर्यो जस्तो छ। नत्र म यहाँ रिक्वेस्ट गरेर फलामको हातले चाहिँ तोड्न लगाऊँ?
तोड्नै पर्दैन, छोयो भने पुगिहाल्छ।
छोए पुग्छ, सही हो। सुपारी पर्ने 12 जनाले चाहिँ हात उठाउन त। ल, सुपारी पर्ने जति चाहिँ यो साइड आइदिनु होला, अनि नपर्ने जति चाहिँ त्यो साइड गइदिनु होला।
हामी त यतै छौँ।
यहाँ हुने यता स्थानमा।
ओके।
काका, ए काका, म त आएँ त हो।
दाइ, Welcome to our team.
सुपारी परेन हो झापालीलाई।
जसको भागमा सुपारी पर्यो उहाँहरू चाहिँ टिम देउराली, र जसको भागमा सुपारी परेन उहाँहरू चाहिँ टिम भन्ज्याङ।
पहिलो स्थानको विषय हो सम्भावना र चुनौती। अन्न चिन्ने, हेर्दा उस्तै लाग्ने तर फरक किसिमका 6वटा अन्नका बोराहरू राखिएका छन्। केही पर 3वटा भकारी राखिएका छन्। प्रतिस्पर्धीले सही अन्न चिनेर सम्बन्धित भकारीमा राख्नुपर्नेछ। क्रान्तिकारी कृषि युद्धको मैदानमा दुई कृषि योद्धा अन्न चिन्ने चुनौतीमा प्रवेश गर्दै, र याद रहोस्, आजको चुनौतीमा सबैभन्दा थोरै अङ्क ल्याउने सोबाट बाहिरिनेछ। यो चितुवा चाल हो। ज्ञान, अनुभव र ऊर्जा सन्तुलित हुनुपर्छ।
प्रतिस्पर्धीको द्रुतता र दक्षता दुवैको मूल्याङ्कन हुनेछ। दोस्रो चरणको विषय हो समस्या र चुनौती, रोग चिन्ने। धनकृष्णको सिपले यहाँ एकदम साथ दिँदैछ।
चुनौतीको क्षेत्र वरिपरि रहेका सामग्रीको प्रयोग गरी
सही विधि अनुरूप कम्पोस्ट तयार पार्नुहोस्।
एजोला खेती गर्ने ढाँचा तयार पार्नुहोस्। खेतमा बाँसहरू गाडिएका छन्।
बाँसको तल यस स्थानको चुनौती पुरा गर्नका लागि आवश्यक सामग्रीहरू नेट एजोला राखिएको छ।
कम्तीमा 3वटा प्रश्नको उत्तर मिलाएमा यो चुनौती पुरा गर्न चाहिने सामग्री भएको स्थान बताइनेछ।
अन्यथा आफै बुझ्नुपर्नेछ।
यस यस यहाँ हो सर।
चुनौती क्षेत्र वरिपरि रहेका सामग्रीको प्रयोग गरी सही विधि अनुरूप बायोचार निर्माण गर्नुहोस्।
तपाईले आफूलाई मनपर्ने कृषि प्राविधिकलाई चाहिँ आफ्नो पार्टनरको रूपमा छान्न पाउनुहुनेछ।
सर कसलाई छान्नुहुन्छ?
यो सोको फर्मेट चलिरहँदाखेरि ट्विस्टमा होस् मजाकमा होस् जति बेला पनि टु टाइम्स चाहिँ सुभाष दाईले चाहिँ कनेक्ट पनि गर्नुभएको थियो। त्यस पछाडि हामी अझ बढी कोलाबोरेसन गरिरहेको भएको कारणले गर्दाखेरि म सुभाष दाईलाई चाहिँ चुज गर्न चाहन्छु।
Good match.
त्यो मौका चाहिँ लक्ष्मण केसी सरलाई जान्छ। आफूलाई मनपर्ने एकजना कृषि प्राविधिक तपाईँले छान्न सक्नुहुन्छ।
मेरो केमिस्ट्री I think म हाम्रो नवराजजीसँग वेल अलाइन हुन्छु होला। उहाँ र मेरो उहाँको इन्ट्रेस्ट अफ सेक्टर र मैले काम गरेको सेक्टर एउटै पनि छ। त्यही भएर म हाम्रो नवराजजीलाई चुज गर्न चाहन्छु।
तेस्रो स्कोरर हुनुहुन्छ विष्णु जिरेल म्याम।
किर्तेश सरलाई छान्न चाहन्छु।
अनिता केसी म्याम, तपाईँको स्कोर 192 थियो, तपाईँ फोर्थ पोजिसनमा हुनुहुन्थ्यो।
मैले चाहिँ हाम्रो धनकृष्ण आचार्य सरलाई।
म्यामले धनकृष्ण आचार्य सरलाई छानेपछि स्वत तपाईँ सविता म्यामको टिममा हुनुहुन्छ।
किसान प्रतिस्पर्धी राजन शर्मा पौडेल र कृषि प्राविधिक प्रतिस्पर्धी सुभाष खनाल, तपाईँहरू दुईजनाले वरदान पाउनु भएको छ। यहाँहरूलाई धन्यवाद। Thank you.
पिरतीको मिठो तिर्सना सकिँदैन चट्ट बिर्सना, पहिलो बसन्तको नयाँ कोपिला हुँदैन नि चट्ट बिर्सना, पिरतीको मिठो तिर्सना हुँदैन रेलीमै चट्ट बिर्सना, हुँदैन रेलीमै चट्ट बिर्सना, टिप्नै पर्छ सुन्दर फुल नटिपे है ओइली झर्छ, टिप्नै पर्छ सुन्दर फुल नटिपे है ओइली झर्छ।
आउनु सबैजना।
One of the strong contender हौँ होइन, कोही भन्दा कम सोच्ने त त्यो त कुरै भएन। I think we are best.
मान्छेको प्रेजेन्स अफ माइन्ड कस्तो छ र त्यो अलग अलग क्युलाई उसले कसरी चाहिँ बुझिरहेछ दिमागमा र त्यो क्यु देखाउँदाखेरि उसले त्यो क्युलाई चाहिँ कसरी एक्ट गर्छ भन्ने कुरा हो नि त। त्यो कारणले गर्दाखेरि मलाई लाग्दैन यो अन the spot हुने कुरा हो। कसैले पनि एकदम राम्रो पनि गर्न सक्छ, राम्रोभन्दा राम्रोले एकदम नराम्रो पनि गर्न सक्छ।
उहाँले भन्नुभएको छ।
मैले चाहिँ जुत्ता लगाएको थिएँ, अनि त्यसमा जाँदा जाँदा चाहिँ एकदम भाँस्यो। अनि सुई चाहिँ उता गएर अनिखेर माथि चढ्ने क्रममा अब यही हो छेउ भनेर माथि जाँदाखेरि त
सप्तभूमि एग्रो एन्ड रिसर्च सेन्टर चाहिँ one of the leading horticulture, मुख्यतः किवीमा आधारित भएर काम गर्ने एउटा संस्था हो, जो नेपालको मात्र लिडिङ होइन, साउथ इस्ट एसियाकै one of the biggest farm पनि हो। नेपालबाट ग्लोबल एरिनामा ग्लोबल ब्रान्डको रूपमा के कमोडिटी लिएर जान सकिन्छ भन्दाखेरि kiwi one of the best commodity देख्यौँ हामीले।
I think he the best person, किनकि उहाँले रिसर्च एन्ड डेभलपमेन्ट सबै कुरामा रिसर्च गरेर उहाँले आफ्नै प्याकेज अफ प्रडक्सन निकाल्नु भएको छ। कुन बेलामा चाहिँ केमिकल फर्टिलाइजर राख्ने, कुन बेलामा प्रुनिङ गर्ने, कुन बेलामा पोलिनेसन गर्ने, यो सबै उहाँले टेक्निकली चाहिँ आफ्नो प्याकेज अफ प्रडक्सन डेभलप गरिसक्नु भएको छ। धन्यवाद।
7 रोपनी जग्गा चाहिँ भाडामा लिएर टोखा नगरपालिका 3 मा चाहिँ गोलभेडा खेती गर्दै आएको थिएँ। मैले अनुभव गर्दै गर्दाखेरि चाहिँ एउटा किसानले चाहिँ अब्बल हुनका लागि र सफल हुनका लागि चाहिँ एउटा आँखा बजारमा र अर्को आँखा चाहिँ आफ्नो खेतबारीमा लगाउनु पर्ने आवश्यकता देखेँ र त्यसमा मैले 5 वर्षसम्म चाहिँ त्यही गोलभेडा खेती नै गर्दै आएँ र मैले काम गर्ने मान्छेहरूलाई राखेर चाहिँ काम गर्थेँ र हामी दुईजना चाहिँ आफै स्वरोजगारी नै बनेको थिएँ।
आफैमा पनि एउटा प्राविधिक, उहाँले आइएससिएजी पनि गर्नुभएको छ, उहाँले नर्सरी व्यवसाय गर्नुभएको छ भनेपछि उहाँले चाहिँ त्यस्ता किसानहरूको चाहिँ फेस बनेर अगाडि बढ्न सक्नुहुन्छ।
होइन, कताबाट आउनु त? होइन, अब सिरो होइन, सिरोको मौरीले भत्काइदियो। मौरीलाई माया गर्नु है, मौरी त धेरै राम्रो चिज हो नि।
मिलेन? म कन्फ्युज भएँ क्या। 1 2 3। फेरि भन्नु त एकचोटि। हेर्ने कस्तो हो कि त्यो बुझ्न सकिनँ मैले त। नो, छैन।
उहाँले मलाई डाइरेक्सन गर्दाखेरि अलिकति चुकेको हो, त्यो त अब उहाँले पनि मान्नुपर्छ, मैले पनि मान्नुपर्छ। तर यतिले मात्र हामी हार्छौँ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि अझ पनि हाम्रो अरू पनि स्टेप बाँकी छ। कृषक हौँ, लड्छौँ तर उठ्न पनि सक्छौँ नि त। एकचोटि लड्दैमा हामी नउठ्ने भन्ने त होइन नि त, होइन?
भेटेन नि।
आफै बाँच्न सक्छु। म आफै बाँच्नको लागि मलाई केही चाहिँदैन। म व्यवसाय हो पहिलादेखि नै। हाम्रो 25 जनादेखि सुरु गरेको अहिले हाम्रो 36 जना एकल महिलाहरू हुनुहुन्छ। त्यहाँ हामीले 25 36 जनालाई रोटेसनमा उहाँलाई काम गराइरहेको छौँ। हामीले 15,000देखि सुरु गरेको छारी कृषि एकल महिला फर्म अहिले 1 करोडभन्दा बढी हाम्रो यो स्थिर पुँजी छ।
तपाईँहरूलाई थाहै छँदैछ, नेपालको पहिलो प्रधानमन्त्री को हो भन्दाखेरि, सरी, नेपालको पहिलो राष्ट्रपति को हो भन्दाखेरि हाम्रो विद्यादेवी भण्डारीलाई चिन्छौँ। किन त उहाँ एकल हुनुहुन्छ। एकल भएर पनि सिङ्गो नेपालको प्रेजेन्ट गर्नुभएको छ भने उहाँ एकल महिला, त्यो पनि कृषिमा उहाँ किन सेलिब्रेटी बन्न सक्नुहुन्न त? यो रलाई चाहिँ उहाँ जस्तो एकल महिला चाहिँ 10वटा पुरुष बराबर चाहिँ उहाँले काम गर्नुभएको छ। त्यही भएर चाहिँ उहाँ रको एकदम सेलिब्रेटी बन्नको लागि, किसान अब सेलिब्रेटी बन्नु पर्छ भन्दाखेरि त्यो लाइनको मिनिङ चाहिँ उहाँ हो।
दैनिक 200 लिटर दुध बेचे पनि मासिक लगभग 5,40,000 हुन जान्छ। 5,40,000मा मैले भुस पराल घाँस दानामा त्यसमा सबै कटौती गर्दाखेरि मैले 4,24,000 जति चाहिँ मेरो त्यसमा खर्च हुने भयो। 1,16,000 जति बच्छ मलाई। छैन, अझ पनि मैले 500देखि 1000सम्म पुगाउने मेरो लक्ष्य छ सर।
तपाईँको कारणले तपाईँको छोराछोरी अथवा चाहिँ छिमेकीहरू पनि यसरी गर्नुपर्ने रहेछ भन्ने केही प्रेरणा सिकेका छन्?
प्रेरणा त उहाँहरूले सिक्न त धेरै कुराको अनुभव उहाँहरूलाई भइसकेको छ, तर पहिला उहाँहरूले मलाई तल्लो स्तरमा हेर्नुहुन्थ्यो भनेपछि अहिले बोल्न सक्नुभएको छैन, तर माथिल्लो स्तरमा चाहिँ हेर्नुहुन्छ।
माथिल्लो स्तर,
तर माथिल्लो स्तरमा हेर्ने नै एउटा बाटो चाहिँ मलाई रले बनाउँछ भन्ने मलाई पक्का ग्यारेन्टी छ।
अहिले हाम्रो देशको मुख्य समस्या के हो भनेर भन्नुहुन्छ भने युवा पलायन हुने हो। विश्वको ग्लोबल समस्या के हो भनेर भन्नुहुन्छ भने क्लाइमेट चेन्ज हो। यी दुईटै चिजलाई समस्याको समाधान गर्नको लागि हामीले कृषिको उपक्षेत्र पशुपालन अपरिहार्य छ भन्ने कुरा चाहिँ मैले बुझेको छु र उहाँ चाहिँ यो पेसाको एउटा पायनियर भएको हुनाले चाहिँ उहाँ जस्तो मान्छेहरू चाहिँ रको टप भित्र पर्नुपर्छ भनेर चाहिँ भन्छु।
अब पालो टिम देउरालीको, कृपया रको सेटमा आउनुहोस्।
आयो टिम देउराली, आयो टिम देउराली,
आयो टिम देउराली,
आयो टिम देउराली।
टिम देउराली तयार?
तयार छौँ सर।
किनकि तपाईँहरूको टोलीमा 5 सदस्य मात्रै भएको हुनाले नम्बर 1 र नम्बर 3 को बिचमा चाहिँ एउटा खाली गरौँ ताकि तपाईँहरूलाई हल्का चुनौती होस् र टिम भन्ज्याङलाई चाहिँ नि अन्याय नपरोस्, है त? रेडी हो? ल, तातो आलु फाले जस्तो फाल्नु पर्यो।
ल रेडी हुनु नि त्यति।
3, 2, 1, go!
30 second त दुवैलाई लागेन, 30 सेकेन्ड भन्दा चाँडै नै गर्नुभयो। टिम भन्ज्याङको यो, टिम देउराली यो।
बढी छ, बढी छ, गर्नुपर्छ होला जस्तो।
ल ल जज भनिदिनु पर्यो, कुन चाहिँ नि बढी छ?
भन्ज्याङकै अलिकति बढी छ।
भन्ज्याङ लेफ्टको?
हजुर, भन्ज्याङकै बढी छ।
भन्ज्याङ। टिम देउराली, यहाँहरूले के प्रस्तुति दिने सोचिसक्नुभयो?
हजुर
हजुर सर।
तयार हुनुहुन्छ?
एकदम सर।
यहाँहरूलाई केही प्रप्स रप्स केही चाहिन्छ?
चाहिन्छ सर।
ल चाहिन्छ भने लिएर आउनुहोस्, कृपया ल्याउनुहोस्।
सबैजना जाने? म पनि हो।
3, 2, 1।
हजारौं सपनाहरू यही माटोमा फुल्ने गर्छ। म तपाईँहरूलाई आज मेरो आफ्नै गाउँ गैरी गाउँमा लैजान चाहन्छु, जहाँ विगत 3 वर्षदेखि एकजना युवाले कृषि गरिरहेका छन्। तर आज उनको अनुहार मलिन छ, मनमा बेचैनी छ।
भयभरको सम्पत्ति सारा लगाएर कृषि पेसामा लागे। पहिल्यै समयमै बुद्धि पुऱ्याएर विदेश गएको भयो भने न घरको न घाटको भयो। अहिले हेर्नु न, यो सबै बाली नाली सबै ध्वस्तै भयो।
आत्तिने होइन कि बाबु, हेर हामीलाई ऋण लागेको दिन लागेको छैन, तेरो उमेर अझ पनि केही भएको छैन।
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
विगतका दिनबाट मैले हजुरहरू हेरिरहेको छु, एकदम निराश देखिनुहुन्छ, किन होला?
अब यस्तै छ, के गर्ने, यसले भएको पैसाहरू सबै कृषिमा लगायो, कृषिमा लगाएर अब अहिले पैसा छैन, केही छैन, अब विदेश जान्छु भन्छ। अब विदेश जानलाई पनि कहाँबाट पैसा ल्याउने हो, पैसा भएको जति कृषिमा लगाइयो। यो बाबुको हालत यस्तो छ, यसलाई यसको हालत देखेर दिक्क लागेर हामी त आमा छोरा दुइटै यस्तै छ, अब के गर्ने।
अनि अहिलेको समयमा परम्परागत खेती गरेर नि हुन्छ त? अहिलेको समयमा त व्यावसायिक कृषि भनेको मुख्य विज्ञान र प्रविधि हो। अहिलेको समयमा हामीले प्रविधिलाई प्रयोग गरेर मात्र कृषि गर्नुपर्छ। र आज म तपाईँहरूलाई एउटा एकदम सफल हाम्रै गाउँको किसान माझ लाने चाहिँ जाउँ।
बिस्तारै प्राविधिक र किसानको टोली उहाँको उद्यमसम्म प्रवेश गरेको हामी देख्न सक्छौँ।
नमस्ते हजुर, नमस्ते।
नमस्कार, नमस्कार।
सन्चै हुनुहुन्छ हजुर?
एकदम एकदम ठिक छ।
उहाँ चाहिँ हाम्रै गाउँ गैरी गाउँको किसानहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ परम्परागत तरिकाले खेती गरिराख्नु भएको छ। एक त उहाँहरूको उत्पादन पनि छैन, दोस्रो रोग किराले गरेर उहाँहरूको उत्पादन घटिरहेको छ, तेस्रो उहाँहरूले बजार पाउनु भएको छैन। तर हजुरले त एकदम बजार पनि पाउनु भएको छ, हजुरले त लाखौँ टनहरू बेचिराख्नु भएको छ। यो कसरी भयो होला? उहाँहरूले केही प्रेरणा दिनुहुन्छ कि केही प्रविधिहरू सिकाइदिनुहुन्छ कि भनेर आएको हजुर।
हो, एकदम एकदम दुःख लाग्यो सुन्दाखेरि। हेर्नुहोस्, कृषि अब त्यो कहाँ पुरानो तरिकाले गरेर हेर्नुहोस् त, हामीले कृषि गर्नु त अहिले त हेर्नु त यिनी गोलबेडाको आजको रेट 130, यहीँ मोबाइलमा हेर्न पाइन्छ, कहाँ हो त्यो पुरानो? हेर्नु त के अरे गाजर आजको मूल्य 15 गतेको मूल्य हेर्नु 140 रुपियाँ छ। मूल्य कति हुन्छ न बिचौलाले खेच्न पाउँछ न घेर्न पाउँछ। यहाँ हेर्नु त रोग किरा स्क्यान गर्दा डिजिज कुन रोग लागेको छ कुन, आज हेर्नु त मौसम फोरकास्टिङ हेर्नु हुन्छ, पानी कहिले पर्दैछ भने यसरी पुरै प्रविधि अपनाएर खेती गर्यो भने आमा धेरै क्षति भएछ नि त।
ए यस्तो पनि हुन्छ,
अनि बिमा सीमा केही गर्नु भएको थिएन?
कृषिमा बिमा पनि हुन्छ बाबु।
ल बिमा हुन्छ नि, कृषिमा बिमा हुन्छ, रोग लाग्यो भने क्षतिपूर्ति दिन्छ, बिमा हुन्छ नि। अनि तालिम सालिम कतै केही लिएन, त्यसै हाउडेमा गरियो बाबु कृषि?
छैन नि,
तालिम अहिलेसम्म लिनु भएन हजुरले?
छैन।
अब त्यसो भए हामी उहाँसितै सहकार्य गरेर हजुर अगाडि बढ्नु न त।
ल आउनुहोस्, तपाईँलाई भव्य स्वागत छ, हाम्रैमा प्र्याक्टिकली गर्नु सिक्नु।
गाउँ एउटै, प्रवेश एउटै, कोही सफलतामा उडिरहेका छन्, कसैका सपना विदेश उडिरहेका छन्।
अब त त्यो धेरै खतरा। अब हामीहरू त्यताबाट चाहिँ यसपालि हामीले 20 रोपनी जग्गा थप्दैछौँ, एउटा गाडी
कृषिलाई व्यावसायिक योजनासहित बनाउन सक्यौँ भने, बजारमा उच्च मूल्य दिने उत्पादनलाई हामी लगाउन सक्यौँ र नवीनतम प्रविधिको प्रयोग गर्यौँ भने पक्कै पनि कृषि सफल हुन्छ भन्ने कुरा ती युवा किसानले पनि बुझ्नु भएको हामीले महसुस गर्न सक्छौँ।
कृषिमा।
यो देशमा समृद्धिको बाटो गैरी गाउँको यही हो हाम्रो माटो, यही हो हाम्रो माटो, नाच्ने हो गाउने हो, नाच्ने हो गाउने हो, कमाउने नि हो रमाउने नि हो, किसान कमाउने नि हो रमाउने नि हो, किसान कमाउने नि हो रमाउने नि हो।
जय कृषि।
प्रस्तुति त गजबै थियो तपाईँहरूको।
अनि सुभाष सर, हामी त गैरी गाउँमा आज महाहोसको आगमन भएको छ, हाम्रो गाउँमा जजेसहरूको आगमन भएको छ, अनि यत्तिकै उहाँलाई चाहिँ छोड्न मिल्छ र?
रमाइलो त गर्नै पर्यो
छोड्नै
गैरी गाउँमा आज उहाँसँग रमाइलो, पक्कै पनि महाहोससँग रमाइलो चाहिँ गर्नुपर्छ है।
गर्नुपर्छ। ल
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नाचिने चाहिँ गर्दैछौ किन,
गर्दो मन
माया लागेको होइन नभन, माया लागेको होइन नभन।
होइन नभन,
हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर्दो मन, माया लागेको होइन नभन, माया लागेको होइन नभन।
ओहो ल बाफ्रे,
धन्यवाद जजेसहरूलाई, महाहोसलाई पनि गौरी गाउँमा स्वागत छ। तपाईँहरू आइदिनु भयो, हाम्रो गौरी गाउँलाई व्यवस्थित गरिदिनु भयो, धन्यवाद छ है सर, सबैजनालाई धन्यवाद छ। म्याडमलाई पनि धन्यवाद छ, गौरी गाउँमा स्वागत छ। महाहोसज्यूलाई पनि एकदम स्वागत छ है गौरी गाउँमा।
सरहरू आउनु भएको छ, गैरी गाउँको लोकल ढिँडो एउटा कुखुरो च्यात्त काटेर सबै खान्छु, तातो सुप खानुपर्छ है आज।
हुन्छ।
आज चाहिँ स्वागत पनि गैरी गाउँमा छ, जजेसहरूलाई हामी भव्य स्वागत गर्छौँ र रात्रिकालीन डिनरसँगै हामी बिदा हुन्छौँ भन्ने कुरा पनि जजेसहरूलाई आगमन गर्न चाह्यौँ।
एकदम रमाइलो गर्नु।
thank you.
महाहोसलाई हामी स्वागत गर्न तयार रहनेछौँ, तपाईँहरू आफ्नो पुरै फ्रेस भएर आउनु होला है त।
ल ल, thank you, thank you, thank you team Deurali, thank you, thank you.
ल ल, अब हामी चाहिँ छुट्टिन्छौँ है त। हस् हस्,
Team देउरालीको प्रस्तुति त गजबै रह्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, हामीलाई रमाइलो पनि गरिदिनु भयो होइन, र एउटा असाध्यै राम्रो सन्देश पनि दिनुभयो।
धन्यवाद।
हाम्रो चाहिँ नि एउटा कृषिको चाहिँ नि व्यवहारिक पक्षलाई उजागर गरिदिनु भयो। दुईटै पक्ष छ नि होइन, कतिजना कृषिमा लागेर चाहिँ नि विभिन्न आपत्ति र चुनौतीहरू भोगिरहनु भएको छ, फेरि अर्को पक्षमा कतिले चाहिँ नि त्यसैमा फलिफला भइरहेको छ, राम्रो पनि भइरहेको छ। खालि के हो भने कृषि गर्न जान्नु पर्यो, समय सापेक्ष कृषि गर्नु पर्यो होइन, सबै कुराको चाहिँ नि सूचनाहरू प्राप्त गर्नु पर्यो, सही ढङ्गबाट गर्नु पर्यो। त्यो भयो भने कृषि गर्ने व्यक्तिहरूलाई चाहिँ नि सही मार्गनिर्देशन प्राप्त हुन्छ, हो कि होइन? तपाईँहरूको सन्देश यही नै रह्यो नि। ल धन्यवाद टिम देउराली।
हामी लाग्छौँ अब लक्ष्मणजीको फार्मतिर। तयार हुनुहुन्छ?
Farm Management, Laxman KC.
आजको हाम्रो यो बगान सरसफाइ अन्तर्गतको टास्कमा चाहिँ पहिलो नम्बरमा काँडछाँट, त्यस पछाडि बोरेक्स पेस्ट र बोरेक्स स्प्रे गर्नेछु। जय कृषि।
फार्म म्यानेजमेन्टमा सबैभन्दा ठुलो कम्पोनेन्ट भनेकै सेनिटेसन एन्ड क्लिननेसको थियो। त्यसैले हाम्रो चाहिँ फार्ममा छिर्नुभन्दा पहिला नै हामीले बायोसेक्युरिटीको जैविक सुरक्षाको कारणले हामीले त्यहाँ चुन राखेका थियौँ, त्यहाँबाट चाहिँ हामीले फार्ममा इन्ट्री गर्थ्यौँ। र साथसाथै अहिलेको समयमा माटोजन्य रोगहरू चाहिँ फैलिरहेको छ, त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीले बोडेक्स पेस्ट र बोडेक्स स्प्रे गरेका थियौँ।
Value addition, Laxman KC.
मूल्य अभिवृद्धिको दोस्रो टास्कमा चाहिँ म तीनवटा क्रियाकलाप गर्नेछु। पहिलोमा हार्भेस्ट गरेर लिएर आएका किवीलाई त्यसको साइज अनुसार म तीनवटा क्याटेगोरीमा विभाजन गर्नेछु। दोस्रो क्रियाकलापमा किवीलाई भ्यालु एडेड प्रडक्टको रूपमा डेभलप गर्नको लागि चाहिँ ड्राई चिप्स बनाउनेछु। एन्ड प्रडक्ट अब यो ड्राई भएपछि यसलाई केही समय लाग्छ, यसलाई डेली हेर्दै उल्टाइ पल्टाइ गर्नुपर्छ। फाइनल प्रडक्ट चाहिँ यस्तो। तेस्रो नम्बरमा भ्यालु एडिसनकै अर्को एउटा प्रडक्टको रूपमा चाहिँ जाम बनाएर देखाउनेछु। अब यो यसरी बनिसके पछाडिको एन्ड प्रडक्ट चाहिँ किवीको जाम यस्तो यस्तो हुन्छ। बनिसके पछाडिको एन्ड प्रडक्ट चाहिँ किवीको जाम यस्तो यस्तो हुन्छ।
भ्यालु एडिसनमा चाहिँ हाम्रो सबैभन्दा पहिलो फोकस चाहिँ ग्रेडिङमा रहेको छ, किनकि हाम्रो किसानहरूले चाहिँ ग्रेडिङ नगरेर एकदम लो मार्केट प्राइस पाइरहेका छन्। हाम्रो चाहिँ ग्रेड किवीमा चाहिँ तिनवटा ग्रेड हुन्छ, ए भनेको चाहिँ 100 भन्दा माथि, बी भनेको 80देखि 100 र सी भनेको चाहिँ 80 र 60 अनि डी भनेको त्योभन्दा तल। 80 ग्रामभन्दा तलकोलाई चाहिँ हामीले चाहिँ जामहरू बनाएर त्यसको भ्यालु एडेड गरेर जुनको मार्केट भ्यालु 150तिर हुन्छ नि त्यसलाई हामीले भ्यालु एड गरेर हामीले पर केजी हामीले 1000भन्दा माथि नै बेच्न सक्छौँ।
नमस्ते, मेरो नाम Laxman KC, Saptabhumi agro enterprise agro and research सेन्टरको सिइओ। मेरो ग्रेजुएसन पछाडि चाहिँ म नेपाल फर्केर केही गर्न चाहन्थेँ र स्पेसली हर्टिकल्चर सेक्टरमा किवी कमोडिटी चुज गरेर म अगाडि बढिरहेको छु। सो टेक्नोलोजीलाई चाहिँ हामी विभिन्न आयामबाट हेर्छौँ। प्रोडक्टिभिटी इन्क्रिमेन्टका कुराहरू होलान्, कस्ट अफ प्रोडक्सन रिडक्सनका कुराहरू होलान्, एफिसियन्सी इन्क्रिमेन्टका कुराहरू होलान्, होइन। अब यसको लागि सुरुवातमा हामीले के गरेका छौँ, जस्तै हाम्रो डिजिटल रेकर्ड किपिङ सिस्टम छ जसले हाम्रो प्लानिङ स्मुथ गराइदिन्छ, जसले हाम्रो डेली अपरेसनका ह्यासलहरूलाई चाहिँ म्यानेजेबल, इफेक्टिभ र प्रोडक्टिभ बनाउँछ।
अब निर्णायक प्रश्नको पालो हो, जसले बताउनेछ हाम्रा प्रतिस्पर्धीहरू के साँच्चै वास्तविक कृषि क्रान्तिको लागि तयार छन् त?
यदि तपाईँ शीर्ष 3मा पर्नुभयो र रिभोल्युसनरी एग्रिकल्चर वारले कुनै यस्तो अभियान वा परियोजना घोषणा गर्यो जसले वास्तवमै कृषिमा क्रान्ति ल्याउन सक्छ, तर त्यसमा 3 देखि 5 वर्षसम्म समय लाग्न सक्छ, यदि त्यसको नेतृत्व गर्ने अवसर तपाईँलाई दियो भने आफ्नो व्यवसायलाई व्यवस्थापन गर्दै तपाईँले उक्त परियोजनाको नेतृत्व लिन सक्नुहुन्छ।
प्रश्न आफैमा निकै गम्भीर र जिम्मेवारीपूर्ण रहेको छ। जुन व्यवसाय मैले गरिरहेको छु त्यो व्यवसाय अहिले अलमोस्ट एउटा अटोमेसनको सिस्टमेटिक फेजमा पुगिसकेको अवस्था छ र यदि साँच्ची नै रहले त्यो परियोजना लिएर आउँछ, त्यो परियोजना मेरो भिजनसँग अलाइन गर्छ, मेरो अब्जेक्टिभसँग अलाइन गर्छ भने म त्यसको नेतृत्व लिनको लागि तयार छु र म गर्न पनि सक्छु। यो 7-8 वर्षको दौरानमा मैले नेपालको कृषि क्षेत्रको जुन कोर प्रब्लम्सहरू देखेको छु, त्यो कोर प्रब्लम्सहरूलाई माइक्रो लेभलमा ब्रेकडाउन गरेर आएका प्रब्लमलाई आइडेन्टिफिकेसन गरेर त्यसलाई प्रब्लम सल्भिङ अप्रोचमा मैले थ्योरिटिकल्ली मात्र नभइकन 7 वर्ष प्र्याक्टिकल्ली फिल्डमै गरेको मसँग जुन अनुभव छ, I think त्यो अनुभवमा लार्जर रूपमा सबैलाई इन्टिग्रेट गरेर लग्न सक्ने क्षमता ममा छ र त्यो क्षमताले लार्जर रूपमा सबैलाई इन्टिग्रेट गरेर लग्न सक्ने विश्वास म राख्दछु र नेतृत्वको लागि म तयार पनि हुन्छु।
135 अङ्क ल्याएर टप 3 मा पुग्ने पहिलो किसान प्रतियोगी हुनुहुन्छ लक्ष्मणजी तपाईँ।
अनिता केसी, केसी डेरी उत्पादन तथा उत्पादन प्राइभेट लिमिटेडको ओनर हुनुहुन्छ। उहाँले 2059 सालदेखि आफ्नो पशुपालन व्यवसाय सुरु गर्नुभएको, 72 सालमा आइपुग्दाखेरि उहाँको फार्म रजिस्टर भयो। त्यसपछि उहाँले विभिन्न किसिमका राष्ट्रपति सम्मान पुरस्कारबाट उहाँ निकै सम्मानित हुनुहुन्छ। एउटा गाईबाट सुरु गरेको व्यवसाय अहिले 150मा पुगेको छ। हामी अझै यसलाई चाहिँ एक्सपान्सन गर्ने सोचमा छौँ। उहाँले चाहिँ सर्कुलर इकोनोमिकका कुराहरूमा काम गर्नुभएको छ, जस्तो तपाईँको गाई बस्तु पालनदेखि लिएर दुध, दही, घिउ उत्पादनदेखि लिएर त्यसलाई प्रशोधन बजारीकरणसम्म आफ्नै डेरी सञ्चालन गरेर उहाँले सञ्चालनमा ल्याइराख्नु भएको छ। यसको अलावा यो देशमा मौलाउँदै गएको बेरोजगारीको समस्यालाई न्यूनीकरण गर्नको लागि स्थानीय 6 जनालाई रोजगारी दिँदै आउनुभएको छ। उहाँ भनेको जस्तो सीमान्तकृत किसानको क्षेत्रबाट उठेर आज एउटा उद्यमीको रूपमा।
धन्यवाद।
धेरै धेरै धन्यवाद। अब तपाईँहरूले आफ्नो च्यालेन्ज पुरा गरेर आइसक्नु भएको छ। फुटेज हामीसँग अभाइलेबल छ। सुरुको फार्म म्यानेजमेन्टको फुटेज हेरौँ त।
हेरौँ।
Farm management, Anita KC.
भैँसी कसरी सरसफाइ गरिन्छ, कसरी त्यसलाई चारा खुवाइन्छ, निरोगी कसरी बनाइन्छ भन्नेसम्म कार्य गर्दैछु।
अब सुरु हुनेछ ऱ्यापिड फायर, जहाँ किसानले सिजन जजहरूको दर्जनौं प्रश्नको सामना गर्नुपर्नेछ ऱ्यापिड फायर शैलीमा।
अन्त म्याडम, तपाईँको व्यवसायमा सुरुमा कति लगानी गर्नुभएको थियो र आजसम्म आउँदा कति लगानी गर्नुभएको छ?
मैले 18,000। अहिले मेरो 2 करोडको हाराहारीमा छ।
गत वर्ष कति आम्दानी थियो तपाईँको?
5,15,000 जति।
अबको 5 वर्षमा कस्तो होला तपाईँको फार्मको अवस्था?
डबल प्रगति गरौँला भन्ने सोच छ।
अन्त म्याडम, हजुरकोमा ठ्याक्कै यो 150 100 भन्ने हाराहारीमा आयो, ठ्याक्कै जम्मा कति पशु छ हजुरकोमा?
अहिले चाहिँ मसँग लगभग 80 जति होला।
लगभग 80 भनेको 79 कि 81?
80 नै।
गाई कति, भैँसी कति?
भैँसी चाहिँ मसँग 50वटा जति छ भनेपछि
जति 50 49 कि 51?
50।
हजुरको जम्मा आम्दानी कति हुन्छ वर्षमा?
दुधको मात्रा बढी भएपछि आम्दानी बढी हुने हो।
होइन, विवेचना नगर्नु होला।
दुधको
ठ्याक्कै कति लास्ट इयरको कति भयो भन्नु होला?
योभन्दा अगाडि 5,15,000 त मैले।
हजुर, त्यो त नाफा भयो होला होइन?
हजुर, कारोबार यताउति हेर्दाखेरि त 2 करोड नाग्छ नि त सर।
जम्मा आम्दानी कति भयो? ओके, 200 लिटर दुध बेच्नुहुन्छ एभरेजमा हो, त्यसको 18 लाख।
हजुर हजुर
डेरीबाट 600 लिटर दुध बेच्नुहुन्छ एराउन्ड 60 लाख हो।
हजुर।
त्यो बाहेकको भनेपछि त गाई भैँसीको खरिद बिक्री, हजुर, खरिद बिक्रीबाट 1 करोड हुन्छ।
अनि गोबर बेचिन्छ, मल बेचिन्छ। हजुर।
सही भएन मैले? हस्, धन्यवाद।
रको मञ्चबाट बिदा हुने प्रतियोगीको नाम हो अनिता केसी।
यो मञ्चबाट निक्लिँदाखेरि पनि म 5मा परेर निस्केको होइन, म 1मा भएर निस्केको भन्ने सोचेर म निस्किनेछु।
भन्ज्याङका रबर किसान राधाकृष्ण दाहाल र देउरालीका च्याउ किसान राजन शर्मा बीच घर खेत अन्तर्गत टक्कर भयो। दुवै प्राविधिकहरू आ आफ्नो किसानलाई जोगाउन अन्तिम हदसम्म
फाइदा हुँदैन नि, छान्नुपर्छ कि मैले खै छानेको छैन, छानेको छैन। त्यसमा नापेर सुरुमा पानीमा फुटेन, सुरुमा पानीमा हालेर त्यसको रेसियो मिलाएर होइन, होइन, त्यसो गरेको छैन, त्यो गरेको छैन। त्यस पछाडि भ्यालु एडेड एउटा मात्रै छ, हाम्रो भ्यालु एडेड एउटा मात्रै छ त्यसमा, होइन? त्यसमा सरसफाइ भन्ने कुरा एकदमै देखियो, होइन? त्यसमा सरसफाइ भन्ने कुरा एकदमै देखियो। त्यस्तो हुँदैन। ड्राइभर अनि त्यसमा सुरुमा एउटा भाँडोमा सरसफाइ गर्नुपर्ने क्वालिफाइड त्यसमा के छ, फोहोर गाँसिन्छ, त्यसमा भ्यालु एडेड, त्यसमा भनेको भ्यालु एउटा मात्रै छ, कसरी बेच्ने त्यसो? एउटा टुक्रा मात्रै बेच्ने कि त्यसरी होइन नि। त्यस केमा बेच्नुहुन्छ तपाईँ? प्याकेजिङ खै त, प्याकेजिङ खै केमा बेच्ने? हातैमा दिने त्यसरी त्यो हुँदैन। त्यो एउटा सरसफाइको एकदमै राम्रो चाहिन्छ। त्यसमा नाप्दा पनि उहाँले सुरु छानेकै छैन, त्यो दुधलाई छानेकै छैन।
अब हामी तपाईँहरूलाई चाहिँ सेकेन्ड राउन्डको टास्कमा हामी लान्छौँ।
राजनजी, नेपालमा च्याउ दिवस हो, त्यो कहिले मनाइन्छ?
हजुर हजुर, पुस 15मा
अनि फार्म स्थापना चाहिँ कहिले गर्नुभएको?
हामीले फार्म स्थापना 2068मा हो, यद्यपि दर्ता गरेर हामी 2070देखि इस्टाब्लिस गरेको हो।
के उद्देश्यले चाहिँ च्याउ खेती नै फार्म स्थापना गर्नुभयो?
सुरुवातमा हामीले के गर्ने भन्ने रोक्दै रोक्दै जाँदाखेरि त्यति बेला तराईमा अझै पनि त्यो एउटा समस्या छ कि पराललाई डढालेर फाल्ने पराल छ, जसले कार्बन डाइअक्साइडको चाहिँ रिलिज गरिरहेको हुन्छ। समस्याबाट जन्मिएको यो समाधानको बाटो हो, जसले गर्दा च्याउबाट निस्केको फेरि परेर भर्मी कम्पोस्ट, कम्पोस्ट मल पनि बनाउन सक्छ, डबल फाइदा हुने र च्याउबाट आम्दानी त छँदैछ। त्यो कारणले गर्दाखेरि त्यो सोल्युसन खोज्दै गर्दाखेरि च्याउको उत्पादन गरिएको।
च्याउ किन खाने?
च्याउ स्वास्थ्यको हिसाबले के हो भने एउटा बेटर फुडको रूपमा हो। अर्को कुरा आजभोलि चाहिँ मान्छेहरू धेरै चाहिँ के छ भन्दाखेरि भेजिटेरियन हुने प्रोसेस पनि छ, जसले गर्दा यसमा चाहिँ न्युट्रिसनल भ्यालु पनि छ। प्रत्येक 100 ग्राम ड्राई मसरुममा के हुन्छ भने 20 देखि 30 ग्राम प्रोटिन हुन्छ, त्यसै गरी 20 देखि 30 ग्राम फाइबर हुन्छ, कार्बोहाइड्रेटको मात्रा पनि यसमा धेरै हुन्छ र फ्याट चिल्लो पदार्थ कम हुन्छ। यसले रोग प्रतिरोधक क्षमता चाहिँ बढाउने काम गर्दछ। यसले अर्कोतर्फ मसलहरूको लागि, बेटर फुडको लागि, न्युट्रिसनल फुडको लागि पनि प्रयोग गरिन्छ। यसलाई मुटु रोगीको लागि पनि डाक्टरले रिकमेन्डेड गरेको फुड हो भने अर्कोतर्फ के हुन्छ भने मान्छेलाई एउटा तन्दुरुस्त राख्न र इनर्जी गर्नका लागि यसले प्रत्येक 100 ग्राममादेखि 280देखि 320 क्यालोरीसम्म चाहिँ यसमा इनर्जी प्राप्त हुन्छ।
यो चाहिँ धनीहरूले मात्रै खाने तरकारी हो, महँगो छ, गरिबहरूको लागि चाहिँ यो होइन भनिन्छ नि, यो कतिको सत्य हो?
तपाईँले भनेको प्रश्न केही समय अगाडिको लागि सत्य हो। यो परापूर्वकालमा के थियो भन्दाखेरि यो राजाहरूको लागि यसलाई चाहिँ रोयल फुडको रूपमा लिन्छ, राजाहरूले खाने र धनीहरूले खाने मात्रै पहिला लिन्थ्यो भने त्यसैलाई धनी र राजाहरूले खाने फुडलाई जनरल मानिससम्म लैजानका लागि हामीले उत्पादन गरेको, हामी जस्तै व्यवसायले उत्पादन गर्दाखेरि हरेकको घर घरमा पुर्याउन हामीले सकेका छौँ। हिजो के थियो भन्दाखेरि सम्पन्नले मात्र खान्थ्यो भने त्यसलाई सहज बनाइयो, सरल बनाइयो, सस्तो पनि बनाइयो, जसका कारणले गर्दा सबैले खान सक्ने भयो।
अब निर्णायक प्रश्नको पालो हो।
स्टार्ट।
कृषि खेती मात्र होइन, अर्थतन्त्रको मेरुदण्ड पनि हो। कृषिमा सम्भावनालाई देखेर शैक्षिक पेसालाई छोडेर कृषिमा आफू लाग्दै गर्दाखेरि आफू मात्र कृषिबाट अर्थतन्त्रमा प्रभाव पार्ने होइन, आफू मात्र आर्थिक उन्नति गर्ने होइन कि म जस्ता थुप्रै देशमा सम्भावना नदेखेर विदेशी गरेका र के गरौँ भनेर बसेका युवाहरूलाई देशमै लाग्नुपर्छ भने कृषि गरिरहेको अवस्थामा र एउटा यस्तो प्लेटफर्म जहाँ म आएँ, म आउँदै गर्दाखेरि रले देशकै अर्थतन्त्रलाई प्रभाव पारेर विश्वमै नेपाललाई चिनाउने जुन अभियान सञ्चालन गरेको छ त्यो अभियानमा म लाग्न पाउनु मेरो लागि सौभाग्यको कुरा हो। म विभिन्न संस्थाको नेतृत्व गरिराखेको एउटा अनुभव बटुल्दै गर्दाखेरि रको यो परियोजनामा मैले नेतृत्व गर्न पाउनु मेरो लागि सौभाग्यको कुरा। अर्को कुरा, म यहाँ लाग्दै गर्दा मेरो फार्मलाई असर गर्छ कि भन्ने अर्को प्रश्न पनि उब्जिन सक्छ। म आज यहाँ हुँदा पनि मेरो फार्म सस्टेनेबल भइरहेको छ, राम्रोसँग सञ्चालन भइरहेको छ, वेल म्यानेजमेन्ट सिस्टम छ, त्यहाँ म्यानेजमेन्टको सिस्टम छ, प्रविधिको प्रयोग गरेको छ। आज म जहाँ हुँदा पनि मैले मेरो फार्म र मेरो परियोजना दुवैलाई मैले बराबर इक्वली लगेर परियोजनालाई पनि सफल पार्ने र मेरो पर्सनल परियोजनालाई पनि सफल पार्ने अभियानमा म लाग्न सक्छु। त्यो कारणले गर्दाखेरि मैले मेरो फार्मको व्यवस्थापनसँगै यो परियोजनामा मैले साथ दिन सक्छु भन्ने कुरा म जनाउन चाहन्छु। धन्यवाद।
131.66 अङ्क ल्याएर रको टप 3 मा पुग्ने किसान प्रतिस्पर्धीको नाम हो राजन पौडेल।
टिम देउरालीका सुभाष खनाल, नवराज दवाडी, धनकृष्ण आचार्य। अब सुरु हुनेछ प्राविधिकहरूको ultimate test. Graduates battle for top 3.
Are you ready?
Ready!
3, 2, 1, go!
Holding एरियामा रहेको रातो रिबन अङ्कित बाख्राहरूलाई रेडी एरियातर्फ लैजानुहोस्। त्यसको बाख्राहरूको स्वास्थ्य निरीक्षण गर्नु र निरीक्षण गरेर बाख्रालाई कलेक्टिभ एरियामा लगेर राख्नु।
हाम्रो बाख्रा जा।
क्लिउ। साना बाख्रालाई दाना खुवाउनुहोस्।
प्राविधिकहरूले होल्डिङ एरियाबाट बाख्राको डिटेल्ड अब्जर्भेसन गरिसक्नुभयो।
ल ल ल, बाटो छोड्दैन, बाटो।
यहाँ छेर।
ल ल ल ल ल ल, आ आ आ आ आ।
मे मे मे
नजिस्काउनु, नजिस्क।
तिमी त्यो होल्डिङ गरिराख ल, त्यहाँ केटाले ल्याउँछ, हामी उता जाउँ।
अबको चुनौती हो बाख्रालाई फिडिङ एरियासम्म पुर्याउने।
छोडिदेऊ क्या, यो पर गरेर छुट्याउँदा।
ल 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 ल, त्यहाँ गेटमा आउँछ।
ल ल्याऊ है बाख्रा, ल्याऊ बाख्रा।
साइडबाट दुई साइड लाउनु पर्ने थियो, बाख्रा चाहिँ सिधै रेडतिर गइदियो क्या। अब निलो एक साइडमा थियो, सब रेडतिर गयो।
ल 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 ल। बाख्रा माथि माथि जाला भनेको तल तल गयो, म तलबाट धपाउँदै धपाउँदै गएँ। अनि फेरि
प्रयास गरे, कसैले बोकेका छन्, हाम्रो गुरु आएको छ, आन्दोलन जस्तो भएको छ होइन। नवराज यिनीहरूले घाँस खाएछन्, अगाएछन्, रात पर्न आँट्यो,
रात पर्न आँट्यो। अब फेरि बाघको पनि डर छ, बाघ ल्याएर खायो भने हाम्रो बाख्रा। ल ल
यो लट्ठी लिएर।
अब फिडिङ भइसकेको छ। बाख्राहरूको हेल्थ चेकअपको लागि लैजाने रुटको तयारी प्रतिस्पर्धीहरू गर्दै हुनुहुन्छ।
अहिले आफ्नो बाख्रा चिन्नु पर्यो साथी हो, तिमीहरूको बाख्रा सबै
के हुलुङमा मिसियो जस्तो छ है बाख्राहरू।
यो हेल्थ चेकअप स्पट हो। यहाँ दुवै टिमले आफ्नो प्राविधिक ज्ञान प्रयोग गरी बाख्राहरूको सामान्य स्वास्थ्य परीक्षण गर्नुपर्नेछ।
छालाको रङ, आँखा र नाक निरीक्षण गर्नुहोस्। ल साथीहरू लागौँ।
ल ल,
छालाको रङ, आँखा र नाक। कुनैमा सिगान आएको छ यस्तो हेर त।
ल ल, सिगानहरू पनि आएन, टेम्परेचर पनि ठिकै छ, 103 छ। हाम्रो बाख्राहरू सबै सस्तै नै छ नि साथीहरू।
ल ल
ल ल ल,
ल ल,
क्लोजिङ किलो पत्ता, क्लोजिङ किलो पत्ता होला।
ल thank you दाजु, धन्यवाद। यिनीहरू भाग्दैन, यहीँ बस्नु भाग्दैन नि हो।
ल ल,
हाम्रो बाख्राहरूलाई नाफा भयो, फाइदा भयो, उनीहरू देखेर पालन गर्न आँटे, बाख्रै धपाउन आँटे।
होइन, बाख्रा पाल्न नआउने भए बोलेर बाटो दौडेर छिटो हुँदा चुप्प लगाएर बस, आफ्ना बाख्रा लगेर जा।
सानोले 4 देखि 5 लिटर पर दिन दिन सक्छ, त्यही भएर यो पनि गरिबको बाख्रै हो, गरिबको गाई भनेर बाख्रालाई चिनिन्छ। सानो बाख्रा।
And your time starts now.
साना बाख्राको दुधबाट चिज बनाउनुहोस्। चिजका लागि चाहिने सम्पूर्ण सामग्री दिइएको छ।
प्रतिस्पर्धीहरूले सेफ्टी किट लगाइसक्नुभयो।
अब पालो दुधलाई छान्ने र 80 देखि 85 डिग्रीको तापक्रममा तताउने।
यो छान्दाखेरि चाहिँ यो रोग किराहरू रुम पनि आउन सक्छ।
हात्तिनु भएन क्या। ल के माथि राख त हो त्यो बा, अब केही हुन्न कि यहाँ भयो। 85 पुग्यो ल, निकाल्ने निकाल्ने ल, 85 पुग्यो निकाल ल।
अब भने तातिसकेको दुधलाई 30 देखि 32 डिग्रीमा सेलाउन दिनुपर्नेछ।
ल 35सम्म लिन जाउँ। त्यसपछि हाम्रो यो स्टार्टर रेडी छ नि।
अहिले चाहिँ हाम्रो कुलिङ प्रोसेसमा छ, स्टार्टर रेडी छ।
अब पालो हो दुध जमाउने, जसको लागि प्रतिस्पर्धीहरू रेनेटको प्रयोग गर्दै हुनुहुन्छ।
क्वालिटीमा नो कम्प्रोमाइज है केटा हो, बरु
हाम्रो राम्रो जमेको छ।
क्वालिटी राम्रो आओस्, क्वान्टिटी हामीलाई चाहिएको छैन, धेरै बनाउनु छैन, क्वालिटी चाहिँ बनाऊ, हाम्रो आफ्नो ब्रान्डलाई चाहिँ स्थापित गरौँ।
यसलाई काट्नुपर्छ कि दादा, यसलाई छोडिदिनु यत्तिकै
खै के भयो, हल्का चलाउनु त
चलाउने होइन।
जमिसकेको दुधलाई चक्कुले खेलाउँदै काट्नुपर्नेछ।
हामीले चाहिँ एक एक सेन्टिमिटरको दूरीमा चाहिँ काट्छौँ। अनि यो चाहिँ ट्याक्क ब्याउती जस्तो देखिन पर्छ।
बिस्तारै, क्वालिटीमा नकम्प्रोमाइज है, क्वालिटी चाहिँ हाम्रो राम्रो हुनु पर्यो, त्यति हो।
ब्याउती जस्तो देखियो भनेको त्यो चाहिँ स्ट्यान्डर्ड चिज भन्छ। पर्फेक्ट चिज।
दामी। ल सुभाष दादा,
क्वालिटी पनि हाम्रो यस्तो बवाल छ, मार्केटमा त प्रिमियम प्रडक्ट नै बिक्छ, हाम्रो किसानहरूले पनि मूल्य पाउनुहुन्छ।
आहा,
प्रतिस्पर्धीले बिगौती जस्तै देखिएका टुक्राहरूलाई पुनः केही बेर तताउँदै हुनुहुन्छ।
हो, good good good, low low heat.
143 भयो भयो भयो।
प्रतिस्पर्धीहरूले चिज बनाउनको लागि ठोस भाग र पानी छुट्याउन सफा कपडामा छान्दै हुनुहुन्छ। अब भने प्रतिस्पर्धीहरूले छानिसकेको ठोस भागलाई मोल्डमा राखी निश्चित आकार दिनुपर्नेछ।
वाउ, जस्ट वाउ यार।
अब चिज तयार छ। प्राविधिकहरूले चिजलाई प्रभावकारी ढङ्गमा एक अर्का सामु बेच्नु पर्नेछ।
नाखै डुबाउनु पर्ने रहेछ सुक्नलाई।
हाम्रो त यहीँ बाहिरैबाट
हाम्रो त बाहिरैबाट मङमङ
चिज भनेको कस्तो भने प्रिमियम क्वालिटीको चिज हो।
प्रिमियम के छ यसमा? प्रिमियम
जडीबुटीहरू खाएर हुर्किएको छ, जुन कारणले चाहिँ यसमा चाहिँ जडीबुटीयुक्त
होइन। हामीले चाहिँ तपाईँको WHO को स्ट्यान्डर्ड
मोबाइल चलाउँछ नि, आइफोन मोबाइल किन बोकिन्छ? ब्रान्ड हो नि त्यो, प्रिमियम क्वालिटी छ नि त्यसमा, लग्जरी हुन्छ क्या। त्यही भएर यसमा चाहिँ विशेष किसिमको
बेच्न आएको कि झगडा गर्न आएको यार यो?
सर्टिफिकेसन के क्रिमी लेभल चेक गर्ने, क्रिमी छ।
सर्टिफिकेसन गर्ने धेरै कुरा हुन्छन्।
यसको हाम्रो एरोमा सुन्नुहोस्, एरोमा सुन्नुहोस्, एरोमा हेर्नु त कति दामी छ हाम्रो यो चिजको।
ल सुन्नु, मैले चाहिएको चिज दिन पर्यो तपाईँले। मैले चाहिएको तपाईँ मलाई यस्तो बेहोरा नदेखा भाइ आज। होइन, यहाँ आउनुहोस्, के पाइन्छ?
यसमा धेरै फ्याट सोलुबल भिटामिन्सहरू पनि यसमा हजुरले पाउनुहुन्छ।
होइन, फ्याट सोलुबल्स भिटामिन्स के, कुन चाहिँ भिटामिन पाइन्छ?
भिटामिन ए, डी, ई, के सबै हजुरले सेवन गरेर चाहिँ पाउनुहुन्छ।
हो, प्रोटिन छ कि छैन? प्रोटिन पोइन्ट मलाई बेच्नको लागि।
हाम्रो
मिल्छ भाइ, मान्छेलाई जबरजस्ती गर्नु मिल्छ?
तपाईँ हामीसँग एकदम किसान भएको
होइन, सम्झाउने हो होइन, सामान बेच्न आएको जबरजस्ती गर्नु, हातै लगाएर धक्कालेको छ। मलाई तेरो सामान किन्नु छैन भाइ, गइजा जा, बक बक। मलाई तेरो सामान किन्नु छैन, छैन, जा जा जा।
Time's up.
बेच्न आएका साथीहरू थर्काएर जान्छन्, मलाई त रिस उठ्यो नि त।
रिस उठेपछि मान्छे कुट्दिने हो नि।
होइन, रिस उठेको बेला नकुटेर कति बेला?
3, 2, 1, start.
हजुरहरूको सपना राम्रो छ भने मैले त्यसमा फुल्ली 100% दिन सक्छु। मैले अहिले टिस्यु कल्चरको क्षेत्रमा काम गरेको छु, जुन चाहिँ नेपालको लागि नयाँ हो। एग्रिकल्चर ग्रेजुएट्सबाट मलाई लाग्छ मेरै पहिलो रिसर्च छ यसमा, ट्युबाट पहिलोचोटि गरेको हो। म युवा पनि छु, म अगाडि बढ्न पनि चाहन्छु, त्यसैले मलाई लाग्छ मैले नेतृत्व गर्न सक्छु। धन्यवाद।
3, 2, 1, start.
आज रले मलाई जुन किसिमको अपेक्षा गरेको छ त्यो अपेक्षा परिपूर्ति गर्नको लागि म एउटा होनार योद्धा हुँ भनेर म यहाँ साबित गर्छु र घोषणा गर्छु। विगतको इतिहास, जब म 14 वर्षको थिएँ त्यति बेला मैले आफ्नो गाविसमा बाल सञ्जालको अध्यक्ष हुँदै गर्दाखेरि बाल विवाह मुक्त गाविस घोषणा गरेको थिएँ। त्यसै गरी ब्याचलरमा पढ्दै गर्दाखेरि बागवानी सङ्घर्ष समितिको अध्यक्ष भएर मैले सर्वोच्चमा मुद्दा पुगाएर अहिले एउटा विषयमा मात्र लोकसेवामा दिन पाउने, आज 5वटा विषयमा लोकसेवा दिन पाउने स्थापित गरेको छु। यी इतिहासलाई हेर्दै गर्दाखेरि भोलि देशमै बसेर कृषिमा केही गर्छु भन्ने हुटुटी बोकेको युवा हुँ। गलत मान्छेलाई चुनिएछ भन्ने पार्दिनँ भन्ने प्रतिबद्धता गर्दै मेरो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद। Thank you.
तयार हुनुहुन्छ?
एकदमै।
3, 2, 1, स्टार्ट।
एकदमै सक्छु। यत्रो ठुलो अवसर आउँदाखेरि म यसमा नाइ भन्ने कुरै आउँदैन, किनभने कृषि मार्फतै विश्वलाई रहले देखेको विश्व, नेपालबाट चाहिँ विश्वमा यस्तो स्पष्ट सन्देश जाओस् कि कृषि चाहिँ अवसरकै अवसरको ढोका हो। यहाँ कृषि क्षेत्रमा धेरै सम्भावना छ। यो सम्भावना चिर्नको लागि मैले त एउटा सानो नगरपालिकाभित्र मात्रै सीमित छु नि। यो म्यासेज चाहिँ मैले नेपालभरि, नेपाल मात्रै नभएर नेपालबाट बाहिर बसेका हाम्रा दाजुभाइ दिदीबहिनी मार्फत पुर्याउनको लागि म स्पष्ट रूपमा कमिटमेन्ट भएर म रहले देखेको सपनामा साकार गर्न एकदम तयार छु। हस्, धन्यवाद। यो हाम्रो जुन नकारात्मक भाष्यप्रतिको लडाइँ हो यो। यो भाष्यमा म एउटा भाष्य चिर्नको लागि म रहभित्र छिरेको थिएँ। म व्यक्तिले भाष्य चिर्ने होइन, एउटा अभियानले भाष्य चिर्ने हो। रसँगको यात्रा मेरो लागि एकदम रमाइलो रह्यो, यति मात्र भन्न चाहन्छु। किनभने हाम्रो अभियानले जित्ने हो, हाम्रो अभियान नै परिवर्तनको लागि नयाँ दृष्टि छ।
नवराजजी, सुमनजी र समृद्धजी, तपाईँहरू तिनैजनाले टप 3मा प्रवेश गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै बधाई।
को हुनेछ त पहिलो सिजनको एक किसान र एक प्राविधिक विजेता? त्यसको लागि ग्रान्ड फिनाले एपिसोड हेर्न नभुल्नुहोला। यो हो रेभोल्युसनरी एग्रिकल्चर वर्ल्ड र समृद्धिको लागि नयाँ दृष्टि।
Revolutionary Agriculture War. समृद्धिका लागि नयाँ दृष्टि।